यस्ता भ्रष्टाचारी सरकारलाई पाल्नु सेतो हात्ती पाल्नु सोसर हो।
आज अक्टोबर 8 तारिक, आजभन्दा एक महिना अघि अर्थात् सेप्टेम्बर 8मा भएको जेनजी आन्दोलनको एक महिना पुरा भएको छ।
पद खाली गर्ने अनि बार्गेनिङ गर्ने पैसाको, अनि पैसा दिएन भने रिटायर गरिदिने। र यो जम्मैमा जहिले पनि के देखियो, बालुवाटारमा बस्ने मान्छेका छोराछोरी वा उहाँ स्वयं
थपक्क राजीनामा दिएर एउटा सर्वदलीय एउटा सरकार गठन गर्ने, अनि त्यस पछाडि चुनाव घोषणा गर्छ र त्यो सरकारले चुनाव पछाडि जो नेतृत्व आउँछ त्यसलाई स्वीकार गर्न हाम्रो युवाहरू तयार छन्।
त्यो दिन अर्थात् भदौ 23 गते काठमाडौँको माइतीघर मण्डलामा बिहान 11:15 बजेको दृश्य यस्तो थियो। मध्याह्न 12 बजे माइतीघरबाट बानेश्वरतर्फ लाग्दा जेनजीको सहभागिता यसरी थपिँदै गयो। बिजुली बजार पुग्दै गर्दा सङ्ख्या तेब्बरले बढिसकेको थियो। माहौल बानेश्वरतर्फ अघि बढ्दा प्रहरीको ब्यारिगेट तोडेरै यसरी अघि बढ्यो। अन्तत संसद भवनतर्फ दिउँसो अपराह्नदेखि परिवर्तनका लागि होमिएका युवाहरू राति अबेरसम्म लडिरहे, जसमा झन्डै 2 दर्जन युवाले ज्यान गुमाए। त्यसैको आक्रोशमा भोलिपल्ट अर्थात् भदौ 24 गते काठमाडौँ मात्र होइन देशका धेरै भागमा जनता सडकमा आए। गोली चलिरह्यो, मान्छे तथा प्रहरी समेत मरिरहे। सार्वजनिक सम्पत्ति मात्र होइन निजी सम्पत्ति पनि जलिरह्यो। कतिपय नेताहरू कुटिए। राष्ट्रपतिदेखि प्रधानमन्त्री मन्त्रीहरू लुक्नुपर्ने अवस्था आयो।
हालको मन्त्रीमण्डलमा अन्य विज्ञहरू भए पनि सुरक्षा विज्ञ नभएको कारण पूर्व सुरक्षाकर्मी समूहबाट सुरक्षाविद सहितको सेक्युरिटी रिसर्च निकाय गठनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूमा अनुरोध गर्दछु।
पैसा जम्मा पारिदिने, अनि गएर चाहिँ त्यो के अरे चुनाव जिताउन गइदिने, उहाँका बुथ लुट्न पनि सहयोग गर्नुपर्ने पुलिसले, अनि उहाँहरू चाहिँ आएर के भन्ने, मलाई फलान फलान चाहिन्छ भनेर छानेर मान्छे लाने।
एक महिना पुग्न नपाउँदै फेरि पुरानै राजनैतिक शक्तिका युवा पुस्ताभन्दा 70 कटेकै पुस्ता सक्रिय भएका छन्। भ्रष्टाचारीमाथिको कारबाही, जेनजी आन्दोलनमा संलग्न उच्च पदस्थ समेतलाई कारबाही लगायत जेनजीले उठाएका मागप्रति सरकार गम्भीर देखिए पनि परिणाममूलक काम गर्न सकिरहेको छैन।
पुलिस बिस्तारै बिस्तारै कमजोर हुँदै गएको एक नम्बर पोस्टमा जानका लागि गरिएका षड्यन्त्र, गरिएका अनैतिक कार्य, गरिएका फटाइले हो।
अक्टोबर 8 र 9 अर्थात् आज र भोलि समेत आन्दोलन गर्ने भन्दै एक समूह तातेको देखिन्छ। तर एक महिना अघि आन्दोलन गर्ने जेनजीले भने कुनै आन्दोलन नरहेको बताउँदै आएको छ। 76 जनाको ज्यान जाने गरी भएको जेनजी आन्दोलन एक महिना पुग्न नपाउँदै नयाँ र पुराना शक्तिको टकराव देखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी घटनाको छानबिन गर्नुपर्ने भन्दै जेनजीहरू लागिरहँदा अर्कोतर्फ एमालेको युवा सङ्गठनले जेनजी आन्दोलनलाई समर्थन गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङलाई समेत अनुसन्धानको घेरामा ल्याउनु पर्ने माग गरिरहेका छन्।
मेरो बस चाहिँ सुन्नमा आए अनुसार, पत्रिकामा पढे अनुसार पैसा दिएर त्यो पदमा जानु भएको छ भनेपछि तलकाको रेस्पेक्ट कति हुने त, तलकाको उहाँहरूप्रति रेस्पेक्ट कति हुने त? यसरी 2050 सालपछि बिस्तारै बिस्तारै धमिरा लाग्यो र यो प्रहरीमा जुन अहिले मिलिट्यान्सी घट्यो, कमिटमेन्ट घट्यो। कमिटमेन्ट हुन्छ नि त, म त देशको लागि हो, म हारेँ भने यत्रो असर गर्छ, भाटभटेनी चल्यो भनेर रेकर्डमा लेख्न पाइन्छ। जुन भाटभटेनीले एउटाले 5 लाख रुपियाँभन्दा बढी त दिनमा कर तिर्छ, त्यस्तो भाटभटेनीलाई जलाउँदाखेरि रुनेको त कसैले त चित्त दुख्नु पर्यो।
एक महिना नपुग्दै फेरि जेनजी युवाहरूमा आक्रोश र असन्तुष्टि बढ्नु राम्रो सङ्केत पटक्कै होइन। जेनजी सहित सबै उमेरका युवा पुस्ताबीच विगतदेखि वर्तमानसम्मै गणतन्त्रकै जगमा चलिरहेको राजनीतिप्रति वितृष्णा बढेको छ, जसका परिवर्तनशील माग सम्बोधनका लागि यो सरकार गम्भीर बनेर मात्र पुग्दैन, परिणाममूलक काम देखाउनु पर्ने चुनौतीपूर्ण सङ्घारमा छ।
यो आन्दोलनमा चाहिँ सरकारी, निजी र व्यावसायिक सम्पत्तिमाथि तोडफोड, आगजनी, लुटपाटको चाहिँ हामी चाहिँ भर्सना गर्दै सम्बन्धित निकायलाई चाहिँ कानुन बमोजिम चाहिँ कारबाहीको दायरामा चाहिँ यस्ता तोडफोड गर्ने, अपराधजन्य कार्य गर्ने, लुटपाट गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही, कानुन बमोजिमको चाहिँ कारबाही गर्न हुन भनेर चाहिँ सरकारसँग चाहिँ हामी विनम्रतापूर्वक चाहिँ अनुरोध गर्दछौँ।
त्यो सम्झौता गरेर पुग्नुभयो। त्यसपछि उहाँले सम्झौता गरेको पुरा गर्ने क्रममा त्यहाँ पैसा पनि इन्भल्भ थियो होला, त्यहाँ पोलिटिकल चाहिँ कमिटमेन्ट पनि इन्भल्भ थियो होला। अब सरेर तल आयो, सरेर तल आइसकेपछि त्यो उहाँका कमिटमेन्ट पुरा गर्नका लागि आइजिपीहरूले गुट बनाउनु भयो। अब जस्तो पैसा तिर्नु पर्ने छ भने पैसा कमाइदिने गुट चाहियो उहाँलाई, प्रहरीको कल्याणको सुद्धा सुरक्षित भएन र त्यसपछि त्यो गुटले शासन सञ्चालन गर्ने अनि तलबाट तलकालाई चाहिँ भाँड भैलो कसैलाई तलबाट माथि तानिदिएको छ, गरिदिएको छ। अनि उहाँहरूलाई पिर के भयो भने म गइसकेपछि मेरो कहीँ छानबिन त हुँदैन भनेर आफूभन्दा 5वटा 3वटा पछिसम्मको आइजिपी बनाउनको लागि अब तान्ने, यताबाट तान्ने, यताबाट तान्ने, अनि क्याडरिङ ध्वस्त। तर जो आइजी हुने मान्छे छ, एक नम्बरमा जाने मान्छे, त्यसले सम्झौता गर्यो। उसले के सम्झौता गरिदियो भन्दाखेरि मलाई आइजिपी दिनुहोस्, उसलाई झारिदिनुहोस्, उसलाई बिचैमा ढालिदिनुहोस्, म तपाईँले भनेको काम गर्छु, के के गर्छु, म पैसामा पनि हेल्प गर्छु, म तपाईँको पार्टीलाई जिताउनु पनि हेल्प गर्छु। बालुवाटार बस्ने, सिंहदरबार बस्ने र तिनका छोराछोरीले यो फौजलाई पैसा कमाउने, घर बनाइदिने, चुनाव जिताउने सङ्गठन बनाइदिए भएर कमजोर भयो। र जबसम्म ती दुईटा तत्त्वबाट हटाएर हामीहरू छुट्टै कमिसनमा सरुवा बढुवा गर्ने कमिसन अलग अलग न्याय परिषद जस्तो बनाउँदैनौँ, तबसम्म यो अझै रिभाइभ भएर आउँदैन। कुनै पनि केसमा अहिले प्रहरीहरूमाथि कारवाही भयो भने हामी त कराउँछौँ, किन किन, why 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 you are the reason, तपाईँहरू कारण थियो, तपाईँहरूले हर्रो चर्रो बनाएको होइन भन्छौँ हामीहरू।
निकायलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ र नेपाल प्रहरीलाई कसरी व्यावसायिक बनाएर लान सकिन्छ उसका मर्महरूको बारेमा भर्खरै नेपाल पूर्व प्रहरी सङ्गठनका अध्यक्षज्यूबाट हाइलाइट भइ नै सकेको छ। र मलाई एउटा चाहिँ के बोल्न मन लाग्यो भने यो जे जति पनि भइरहेको छ यो चिजहरू आगामी दिनमा पनि नहोस् भन्नको लागि चाहिँ यो एउटा चाहिँ जेनेरेसन ग्याप चाहिँ मैले देखिरहेको छु। किनभने अहिलेको जेनेरेसनको सोचाइ एउटा हुन्छ, तर माथि बस्ने जुन चाहिँ एउटा सरकारको निकाय होस् अथवा त्यो पोलिटिकल पार्टीका नेताजीहरूको बिचमा चाहिँ जेनेरेसन ग्याप मैले देख्छु। त्यसले चाहिँ गर्दाखेरि के भने एउटा वेभलेन्थ नमिलेपछि यस्ता किसिमका कन्फ्लिक्टहरू हुन्छन् र भविष्यमा पनि अब यसलाई चाहिँ आज हिजो भएका कुराहरूलाई चाहिँ एउटा लेसनको रूपमा लिएर चाहिँ हामीहरूले नगर्ने हो भने भोलि जेनेरेसन ग्याप नै राखेर अगाडि बढ्ने हो भने यस्ता घटनाहरू भविष्यमा पनि हुन सक्छन् जस्तो मलाई लाग्छ। र अर्को कुरा हामीहरूमा चाहिँ एउटा के अरे सबै क्षेत्रबाट, त्यो चाहे त्यो सुरक्षाको क्षेत्र होस् या राजनैतिक क्षेत्र होस् या आम जनताको क्षेत्र होस् र व्यापारीको क्षेत्र, सबै क्षेत्रबाट चाहिँ मानव अधिकारको सम्मान चाहिँ हुनुपर्छ। र किनभने जबसम्म हामीले मानव अधिकारको संरक्षण गर्दैनौँ तबसम्म यस्ता किसिमका कन्फ्लिक्टहरू भइरहेको छ र यसको लागि चाहिँ हामी सबैजना सतर्क हुनुपर्छ भनेर म आज यो रिपोर्टर्स क्लबको फ्लोरबाटै म सबैलाई अनुरोध गर्छु।
मान्य नेता, सर्वोच्च नेता, उहाँहरू र उहाँहरूको परिवारको पैसा कमाइदिने, त्यो दललाई जिताइदिने, तिनका घर बनाइदिने, तिनको वरिपरि हिँडेर तिनको वरिपरि शान बढाइदिने। हामीहरू निकै पढेको, विदेशमा पनि गएर नाम कमाएका, स्वदेशमा नि अनेक गरेका पुलिस हो। तर मेरै कुरा गऱ्यो भने यहाँ पनि एकजना, दुईजना, तिनजना हामीहरू एसएसपी त यहीँ छौँ। अनि सबभन्दा गल्ती कहाँनिर हो त भन्दाखेरि तल्लो पदले त एसपी एसएसपीसम्मले त अडान हुँदैन। जनताले अहिले फलानलाई कारवाही गर्नुपर्छ, ढिस्कानलाई कारवाही गर्नुपर्छ भन्दा पुलिसलाई कारवाही गर्नुपर्छ भन्नुभएको छैन। कारण के हो कि जनताले बुझिसक्नु हो। हामीसित भएका कथा व्यथा हामीलाई त एक एक कुरो सबै थाहा छ। पूर्व पुलिसभन्दा ठुलो साक्षी को होला? सुनदेखि नुनसम्म तस्करी गर्नको लागि प्रहरीको सबभन्दा सर्वोच्च पदहरू मिल्दियो भने सिपाहीले के गर्छ? जागिर सिद्धिसकेपछि पनि अझ पो चाहिएको छ फेरि राजनैतिक नियुक्ति। त्यो राजनैतिक नियुक्तिको अपेक्षा गरेर जागिर खाँदा अझ फेभर गरेको छ। दुई ठाउँमा आगो लगाइदिएपछि सरकार खतम, चारजना गोली हालेपछि सरकार खतम भनेपछि कुन सरकार ठिक छ?